किसान आन्दोलन जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। उखु मिल सञ्चालकलाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर।
कृषि प्रधान देशमा हैन किसानलाई सर्वोपरि हुँदैन, किसानले आफ्नो भुक्तानी पाउँदैन हैन, किसान यतिको मार्कामा परिरहेछ भने यो नियम कानुनको के नियम? हामी जब खेती गरिसकेको बिघा बिघाको खेती भइसकेको छ रौतहटमा, र त्यो खेती भइसक्दाखेरि अहिले भन्दैछ कि हामी यो सुगर मिल सञ्चालन गर्दैनौँ भनेर। आपूर्ति मन्त्री जुन हाम्रो भट्टजी हुनुहुन्छ, उहाँले भिडियो हेरिसकेपछि भन्नुभयो कि हामी योमा तुरन्त कारवाही गर्न सक्दैनौँ, यसमा केही प्रोसेस लाग्न सक्छ, केही प्रक्रिया हुन्छ, कानुनी रूपले हामी जानुपर्छ। के बिचौलियाहरूलाई के राकेश अग्रवाललाई पक्राउ गर्न सक्दैन? राकेश अग्रवाल यो देशमा छैन, छ भने कहाँ छ? गृह मन्त्रालयले जवाब दिनु पर्यो नि त, गृह मन्त्रालयले पक्राउ गर्नु पर्यो नि त। 1 डिग्री 2 डिग्री सेल्सियसमा अहिले बाटोमा सुतिरहेछौँ, कबाडीमा सुतिरहेछौँ, खाना पाएका छैनौँ, अनि यतिको दिनभरि यो माइती घरमा कराइरहेको छौँ। यो दुई तिहाईको सरकार के त?
जबसम्म यो समाधान सम्बोधन हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
यो उखु मालिकहरूको हिम्मत र तागत हुँदैन कि किसानहरूले बेचेको उखुको दाम नदिने, मूल्य नदिने। यो पक्कै पनि सरकारको संरक्षण रहेको छ त्यो उद्योगपतिहरू माथि।
किसान आन्दोलन जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। उखु मिल सञ्चालकलाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर। उखु मिल सञ्चालकलाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर। किसानहरूको भुक्तानी गर, किसानहरूको रकम भुक्तानी गर, किसानहरूको रकम भुक्तानी गर। सरकारी स्वामित्वको उखु मिल सञ्चालन गर, वीरगञ्जको सरकारी चिनी मिल सञ्चालन गर, वीरगञ्जको सरकारी चिनी मिल सञ्चालन गर। किसानहरूको रकम छिटो भुक्तानी गर, किसानहरूको रकम छिटो भुक्तानी गर। उखु मिल सञ्चालकलाई पक्राउ गर, बेइमान उखु मिल सञ्चालकलाई पक्राउ गर, बेइमान उखु मिल सञ्चालकलाई पक्राउ गर।
उखुको रकम भुक्तानी गर, उखुको रकम भुक्तानी गर। दलाल उद्योगी मुर्दाबाद, दलाल उद्योगी मुर्दाबाद, दलाल उद्योगी मुर्दाबाद। किसान आन्दोलन जिन्दाबाद, किसान आन्दोलन जिन्दाबाद। उखुको रकम भुक्तानी गर।
विद्यार्थी किसान एक हौँ, विद्यार्थी किसान एक हौँ। सरकारी डिपो कायम गर, सरकारी डिपो कायम गर। किसानहरूलाई क्षतिपूर्तिको व्यवस्था गर, किसानहरूलाई क्षतिपूर्तिको व्यवस्था गर। माफियाहरू होसियार, माफियाहरू होसियार, उखु माफियाहरू होसियार।
तपाईँ कति दिनदेखि आन्दोलनमा आउनु भएको छ आज?
10-11 दिन हो गए।
10-11 दिनदेखि। कहाँबाट आउनुभएको? हजुरको नाम चाहिँ?
नाम का नाम
महेंद्र महतो।
महेन्द्र
कहाँ से आयल छौ? कहाँ से आयल छौ?
सिसौटिया से।
सुसौली
गोरैटा नगरपालिका, सर्लाही जिल्ला, प्रदेश नम्बर 2।
सर्लाहीबाट। कति भयो तपाईँलाई? कतिदेखि उखुको भुक्तानी दिएको छैन उखु मिलले? कति लिनु छ?
पैसा पैसा कहाँ देले हमरा?
3-4 वर्ष।
3-4 बरिस से बाकी है
4 वर्षदेखि। अनि के भन्छ तपाईँ उखु मिलमा पैसा लिन जानुभयो होला, के भन्छ उखु मिल सञ्चालकहरूले?
जी।
के भनेका छन्? कहिले दिन्छौँ, के गर्छौँ, केही भन्छन्?
अब उखे रोपनाइ छोड़ देली, अब कथी दिए ओकरा? अब देबे न देबे न कर, उखे रोपनाइ छोड़ छाड़ देली, कहली ना रोपे।
पैसा नदिएकोले 4 वर्षदेखि अब बाध्य भएर उहाँहरू किसानहरूको समस्या भएर
अब यहाँबाट तपाईँहरू काठमाडौँको माइती घरमा आउनु भएपछि चाहिँ यहाँहरूलाई के लाग्छ? अब सम्भावना छ सरकारले तपाईँहरूको माग सम्बोधन गर्ला जस्तो लाग्छ?
जी जरा से केना दै छै कि न दै छै।
त्यही सम्भावनाको लागि आन्दोलनमा उहाँहरू आउनु भएको छ।
अस्ति चाहिँ यो आपूर्ति मन्त्रीले ज्यूले हाम्रो उहाँले रोएको भिडियो चाहिँ हेर्नु भएको थियो।
अब आन्दोलन जारी छ।
त्यो सुरुको भिडियो भाइरल होइन, म पनि किसान नै हो, किसान हो, हामी रौतहटबाट आएको हो।
उहाँ चाहिँ तपाईँको छोरा हुनुहुन्छ? सहयोगी किसानै हो। तपाईँ सर्लाहीबाटै आउनुभएको? रौतहटबाट।
अनि त्यहाँ पनि श्रीराम सुगर्स मिल्स जुन गणुरामा सञ्चालित भइरहेको थियो, त्यो पनि हामीलाई पहिला जानकारी दिएन कि यो सञ्चालन हुँदैन।
हजुर।
पछि हामी जब खेती गरिसकेको, बिघा बिघाको खेती भइसकेको छ रौतहटमा, र त्यो खेती भइसक्दाखेरि अहिले भन्दैछ कि हामी यो सुगर मिल्स सञ्चालन गर्दैनौँ भनेर। यो सरकार
अहिले चाहिँ त्यो श्रीराम सुगर मिल
भन्दैछ कि सञ्चालन हुँदैन भनेर, अब यो बन्द हुन्छ भनेर।
सञ्चालन हुँदैछ।
त्यो अगाडि किसानलाई जानकारी गराउनु पर्थ्यो। त्यो अब किसान उब्जाउनको लागि त्यो अब उनको कहाँ लिएर जाने, त्यसको लागि हामीले लाखौँ ऋण लिएका छौँ। त्यो ऋणको भुक्तानी कसले गर्ने? जुन सरकारले दिनुपर्ने त्यो अनुदानको रकम, त्यो पनि जस्तैमा राकेश अग्रवाल जस्ता अन्नपूर्ण सुगर मिल्सका सञ्चालकहरू जस्ता श्रीराम सुगर मिल्सका सञ्चालकहरूले त्यो पैसा पनि लिइरहेको छ र त्यो सरकारको अनुदान पनि छैन। र उहाँहरूले जुन हामी किसान 3-4 वर्षदेखि बेचेका छौँ, जुन हामीसँग रसिद छ, त्यो रसिद हामी मात्र त्यो कागजी रूपमा छ र त्यो अहिले के अरे श्री अन्नपूर्णका सञ्चालक जुन राकेश अग्रवाल छ त्यो अहिले भागिसकेको अवस्था छ। जुन हाम्रो मन्त्रीमण्डल अस्ति विघटन भएर जुन नयाँ मन्त्रीज्यू आउनुभएछ, आपूर्ति मन्त्री जुन हाम्रो भट्टजी हुनुहुन्छ, उहाँले भिडियो हेरिसकेपछि भन्नुभयो कि हामी योमा तुरन्त कारवाही गर्न सक्दैनौँ, यसमा केही प्रोसेस लाग्न सक्छ, केही प्रक्रिया हुन्छ, कानुनी रूपले हामी जानुपर्छ। म भन्न सक्छु यो देशको संविधान हामीले चुनेको प्रतिनिधि यदि यो देशको कानुनलाई बदल्न सक्दैन, यो कृषि प्रधान देशमा होइन किसानलाई सर्वोपरि हुँदैन, किसानले आफ्नो भुक्तानी पाउँदैन होइन, किसान यतिको मार्कामा परिरहेछ भने यो नियम कानुनको के नियम? के बिचौलियाहरूलाई के राकेश अग्रवाललाई पक्राउ गर्न सक्दैन? राकेश अग्रवाल यो देशमा छैन, छ भने कहाँ छ? गृह मन्त्रालयले जवाब दिनु पर्यो नि त, गृह मन्त्रालयले पक्राउ गर्नु पर्यो नि त। हामी यतिको जाडोमा अहिले पुस माघको जाडोमा अहिले बिहानै हेर्नुभयो भने एक डिग्री सेल्सियस छ तपाईँको काठमाडौँमा, 2 डिग्री सेल्सियस छ, 1 डिग्री 2 डिग्री सेल्सियसमा अहिले बाटोमा सुतिरहेछौँ, कबाडीमा सुतिरहेछौँ, खाना पाएका छैनौँ। अनि यतिको दिनभरि यो माइती घरमा कराइरहेको छौँ। यो दुई तिहाईको सरकार के त? हाम्रो केपी ओलीज्यू अनि यो प्रचण्डज्यू सधैँ दावा गरिरहेको हुन्छ यो देशमा किसान सर्वोपरि छ, हामी किसानमा धेरै फड्को मान्छौँ, यो मार्छौँ त्यो मार्छौँ भन्छ, यो देशमा कृषिमा क्रान्ति ल्याउँछु भन्छ। तर त्यो क्रान्ति आज उखु किसान माइतीघर मण्डलामा आज 10 दिनदेखि आज कराइरहेको अवस्था छ। त्यो प्रचण्डजी कहाँ हुनुहुन्छ? त्यो केपी ओलीज्यू कहाँ हुनुहुन्छ? म प्रश्न गर्न चाहन्छु।
यो त अविलम्ब सम्बोधन हुनुपर्ने नि।
उहाँहरूको यदि दुई तिहाईको सरकार छ भने, उहाँहरूले गर्न सक्ने छ भने यो उखु किसानहरूलाई तुरन्तभन्दा तुरन्त यो भुक्तानी गराउन सक्नु पर्यो नि त, उहाँहरूको माग सम्बोधन गर्नु पर्यो नि त। होइन भने यो देशमा नीति नियम कानुनको के काम भयो त? म प्रश्न गर्न चाहन्छु। आज यतिको मान्छेहरू, आज विद्यार्थीदेखि लिएर विभिन्न सङ्घ सङ्गठनहरू उहाँहरूलाई साथ दिन आउनुभएको छ। म पनि उहाँहरूलाई साथ दिन आज रौतहटबाट चलेर आएको छ। हामीसँग भाडा थिएन, हामी ऋणमा भाडा लिएर आएको थियौँ।
म धनुषाबाट आएको छु, नेपाल पिछडा वर्ग महासङ्घ।
होटलमा बस्न पैसा छैन, के खाने के खाने, पानी पनि छैन। यो काठमाडौँमा तपाईँलाई थाहा होला, यहाँ आधैभन्दा बढी वाडामा तपाईँको शौचालय छैन। शौचालय कहाँ गर्ने, के गर्ने, केही व्यवस्था छैन। र हाम्रो उखुको भुक्तानीको त केही छैन। अस्ति हामी त्रिपुरेश्वरमा गएका थियौँ, उहाँ एउटा स्टाफ थियो त्रिपुरेश्वरको शाखामा, र उहाँ एउटा भन्नुभयो कि 1-2 दिनमा हामी के अरे राकेश अग्रवालसँग कुरा गर्दैछौँ। र उहाँले 2 दिनपछि जाँदाखेरि उहाँ न राकेश अग्रवाल छ, न त्यहाँ कर्मचारी छ, त्यहाँ तालचा हानिएको छ। राकेश अग्रवाल केही यो देशको नीति नियम, यो देशको संविधानभन्दा ठुलो छ, त्यसलाई पक्राउ गर्न सक्दैन, त्यसको सरकारलाई काबु। मलाई के लाग्छ भने यो दुई तिहारको सरकारलाई किसानसँग समझदारी गरेको छैन कि यो कृषक यो जुन उखुका सञ्चालकहरू जुन छन् यस्ता माफियाहरूसँग यो सरकारले सम्झौता गरेका छन्, यिनीहरूलाई संरक्षण दिइरहेका छन्।
किसानको हकमा काम गर्नु पर्यो सरकार।
किनकि त्यही सरकारको जुन अनुदान छ त्यो अनुदान आज सरकार किसान समक्ष पुगिरहेको छैन नि त।
4-5 वर्षदेखि बाँकी छ अनुदान।
त्यस कारणले हामी 5 वर्षदेखि आज दुखी भइरहेका छौँ। किन हो यो देशमा किसानको केही भैलु छैन। यो तराईले अन्नको भण्डार भन्ने गरिन्छ, अन्नको भण्डार। अब म भन्छु यो उखु किसानको माग पुरा हुँदैन भने, तराईले संरक्षण गर्न सकिएन भने यो अन्नको भण्डार होइन कि मरुभूमिको भण्डार हुन्छ।
हवस्, thank you.
किसानलाई पिछडा वर्ग समाज केन्द्रीय महासचिव नोथनी कुशवाहा, म आज यहाँहरूको किसानहरूलाई दुखी देखेर, यति दर्द देखेर कि भोकै बसेर छटपटाइरहेको छु म काठमाडौँमा मण्डलामा आएर।
पिछडा वर्ग
त्यही भएर म समस्त पिछडा वर्ग प्रदेश 2 मात्र होइन, नेपालका जति पिछडा वर्ग समुदाय छन् यसमा 40 जात जातिको यो संस्था हो पिछडा वर्ग महासङ्घ लगायत पिछडा वर्ग समाज ओबिसी, सर्ट नेम हो ओबिसी। ओबिसीले आह्वान गरिसकेको छ कि जबसम्म किसानहरूको आन्दोलनको मागलाई सम्बोधन हुँदैन राज्यले र सम्बन्धित निकायले तबसम्म यो समर्थन जारी रहन्छन् पिछडा वर्ग तर्फबाट।
अब गर्नु चाहिँ के हुन्छ? 11-12 दिनदेखि माइतीघर मण्डलामा प्रदर्शन गरेको कुरालाई त सरकारले टेरपुच्छर लाएन नि, यहाँहरूले सपोर्ट पनि गर्नुभयो। अब समाधान चाहिँ के हो त अब यसको?
हामीले समाधान त हो र किसानहरूलाई राज्यले अविलम्ब यसलाई जति सक्दो बसेर सम्बन्धित आन्दोलन पक्षसँग र सम्बन्धित जुनले पैसा किसानको राखेर मिल जुन चिनी मिलहरू छन् भागेका छन् उहाँलाई समातेर अविलम्ब भुक्तानी दिलाउनु पर्यो। यही हाम्रो सङ्घ संस्थाहरूबाट जोरदार रूपमा माग रहेको छ। जति सक्दो चाँडो नभए हामी पनि किसानको साथमा साथ मिलाएर आन्दोलन जबसम्म यो समाधान सम्बोधन हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ र उहाँहरूले हामीलाई समर्थन गरिरहनेछ भन्ने यहाँहरूको बिचमा यो मिडिया कर्मीहरूको माझमा म पिछडा वर्ग महासङ्घको राष्ट्रिय महासचिवको हैसियतले, लोथनी कुशवाहाको व्यक्तिगत हैसियतले, धनुषा जिल्ला सर्लाही जिल्ला आज सर्लाही जिल्लाको आएको छन् यहाँ, अर्को दिन महोत्तरी जिल्लाको आउँछन्, अर्को दिन आउँछन् सप्तरीको, सुनसरीको लगायत देशकै किसानहरू अब आन्दोलित हुने अवस्था आइसकेको छन्। किसानको छोराछोरी पढाइ लेखाइमा वञ्चित भएको छन्, खानापिनामा वञ्चित भएका छन्। यसले सारा भुक्तानी राज्यले ब्याजको ब्याज चुक्ता गर्नुपर्छ। किसानको छोराछोरीलाई पालन पोषण गर्नको लागि अविलम्ब पैसा मिल मालिकहरूसँग लिएर किसानहरूलाई भुक्तानी गर्नुपर्नेछ भन्ने हामी जोरदार रूपमा माग हाम्रो रहेको छ र हामी त्यही यहाँहरूको माझमा अपिल गर्न चाहन्छौँ। धन्यवाद।
सर्लाहीबाट निर्वाचित जनप्रतिनिधि पनि यहाँ सङ्घीय सांसद पनि किसानहरूको यो आन्दोलन आज विशेष त सर्लाहीकै किसानहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन त यहाँहरू आउनुभयो। तपाईँहरूको तर्फबाट चाहिँ के लाग्छ, यो किसानहरूको समस्या के हो र समाधान किन हुन सकेको छैन? गर्नुपर्ने दायित्व तपाईँहरूको पनि त होला।
अब तपाईँले सर्लाहीबाट निर्वाचित भन्नुभयो, घर मेरो सर्लाही हो, म राष्ट्रिय सभा सांसद हुँ। राष्ट्रिय सभा सांसद भनेको प्रदेशबाट प्रतिनिधित्व गरेर आउने हो र अब खासमा हुन त यो देशकै सबै किसानहरूको हकहितको लागि मैले चाहिँ त्यो आवाज उठाउने, मैले उहाँहरूको हकहितको वकालत गर्ने दायित्व मेरो हो। र पनि अब खासमा मेरो घर पनि सर्लाही भएको हुनाले अलि बढी चाहिँ सम्बन्ध हुन जान्छ त्यहाँको किसानहरूसँग, त्यो स्वाभाविक नै हो। र यो समस्या आजको समस्या होइन, यो 3, 4, 5 वर्षदेखिको समस्या हो। र यो समस्या के छ भन्दाखेरि यो किसानहरूले सरकारसँग अनुदान पनि मागेको होइन, मिलको सञ्चालकसँग अनुदान पनि मागेको होइन, न त ऋण मागेको हो। उहाँहरूले आफ्नो खेतमा उब्जनी गरेको उखु जुन उखु मिल मालिकहरूले जुन बेचेका छन्, त्यो मिल मालिकहरूसँग आफ्नो उखुको मूल्य मात्र मागेको हो, आफूले बेचेको उखुको दाम मात्र मागेको हो। र यो किसानहरूले निरन्तर यो यहाँ त तपाईँको यो जुन अहिलेको जो यो आन्दोलन हेरिराख्नु भएको छ यो प्रतिनिधिमूलक आन्दोलन मात्रै हो। योभन्दा अगाडिदेखि अर्थात् लगभग 14-15 महिनादेखि निरन्तर चरणबद्ध रूपमा सर्लाहीका किसानहरू जिल्लाभित्र विभिन्न किसिमका आन्दोलनहरू गरेका हुन् र त्यहाँबाट प्रशासनले नसुनिसकेपछि र तपाईँको उखु मिल मालिकले उहाँहरूको कुरा नसुनिसकेपछि उहाँहरू बाध्य भएर अब कुरा चाहिँ त्यो केन्द्रमै गएर उठाउनु पर्यो, सरकारको सामुन्नेमा गएर उठाउनु पर्यो भनेर उहाँहरू आउने भएको छ। र यो समस्या किन समाधान भइरहेको छैन भन्दाखेरि मेरो विचारमा त के छ भन्दाखेरि यो उखु मालिकहरूको हिम्मत र तागत हुँदैन कि किसानहरूले बेचेको उखुको दाम नदिने, मूल्य नदिने। यो पक्कै पनि सरकारको संरक्षण रहेको छ त्यो उद्योगपतिहरू माथि र ती उद्योगपतिहरू पुँजीपति वर्गहरूलाई संरक्षण गर्ने भनेको यहाँको सरकार हो। र यो बल जबरजस्ती ठाडै यो किसानहरूको जुन आफ्नो मूल्य हो, किसानहरूले बेचेको उखुको मूल्य हो, त्यो चाहिँ नपाउनु भनेको योभन्दा पनि कुनै अराजक हुन्छ, योभन्दा पनि कुनै गैर कानुनी काम हुन्छ त, योभन्दा पनि ठुलो दादागिरी हुन्छ त।
अब यसमा देशमा तीन तहका सरकार छन् अहिले, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। यसमा दोष चाहिँ कसको हो मुख्य रूपमा?
हुन त सङ्घीय हामीसँग तीन तहको सरकार छन्, तपाईँले ठिकै भन्नुभयो। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले पनि जुन प्रदेशहरू छन् नि, त्यो प्रदेशलाई एउटा पुलिस अनुसन्धानको मुद्दामा त्यो प्रदेशको अधिकार छैन भने यस्ता यावत विषयहरूमा प्रदेशले सम्बोधन गर्ने किसिमको अधिकारहरू कुनै पनि प्रदेशमा चाहिँ सङ्घले दिइसकेको छैन। त्यस्ता अधिकारहरू अहिले पनि सङ्घमा रिजर्भ छ। त्यही भएर यो समस्या समाधान गर्ने प्रमुख दायित्व भनेको यो सङ्घ सरकारको नै हो।
हवस्, समय र विचारको लागि विशेष धन्यवाद।
हस् त, धन्यवाद।